सर्वदलीय बैठक सकेर अहिले पर्साका सुरक्षा अधिकारीहरू बाहिर निस्किने क्रम जारी रहेको छ। पर्साका एसपी सुदीप राज पाठकको गाडी, त्यसपछि पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल, पर्साका सशस्त्र प्रहरी उपरीक्षक पुरनचन्द्र भट्ट र नेपाली सेनाका श्री श्री जङ्गण वीरगञ्जका प्रमुख सेनानी लोकेन्द्र कार्की लगायतको टोली, सुरक्षा निकायको टोली अहिले जिल्ला प्रशासन कार्यालयबाट निस्किसकेको अवस्था छ। र वीरगञ्जमा नेपाल प्रहरीका डिआइजी को आगमन भएको कारणले उहाँहरूले जिल्ला प्रशासन कार्यालयको मिटिङ सर्वदलीय बैठक सकेर उहाँहरू भेट्न गइराख्नु भएको छ। र अब केही बेरमै वीरगञ्जको जुन कर्फ्यू छ, जुन साँझ 6 बजेसम्म कर्फ्यू जारी गरेको थियो, त्यो कर्फ्यू अब बिस्तारै हटाउने चाहिँ स्थानीय प्रशासनले निर्णय गरेको अवस्था रहेको छ। सर, आजको सर्वदलीय बैठकमा के के निर्णयहरू?
अब आज चाहिँ सबै सर्वदलीय बैठकमा चाहिँ अब यस्तो खालको सामाजिक सद्भावहरू बिथोल्ने प्रक्रिया कोही कसैले गरेको खण्डमा एउटा हामीले कमिटी बनाएका छौँ। त्यो कमिटीले चाहिँ तत्काल बसेर यस्ता कुराहरूलाई चाहिँ छलफल गरेर कानुनको दायरामा ल्याउनलाई सिफारिस गर्ने संयन्त्र चाहिँ तयार भएको छ। र अन्य कुराहरूमा चाहिँ अब कर्फ्यू हटाउने र सामाजिक रूपमा चाहिँ यो सद्भावलाई सधैँ कायम राख्नलाई सर्वपक्षीय रूपमा चाहिँ आफआफ्नो तर्फबाट चाहिँ योगदान पुर्याउने